डोकोमा उन राख्ने।
अनि ढोक्रा लानु न, ढोक्रामा नि।
ढोक्रोमा सजिलो अप्ठ्यारो हुन्छ।
अनि भरे चाहिँ केमा लाएर ल्याउनु त?
यता बस्नु न कान्छी, नप्र न त्यसरी काट्छ यसले मासु। अरे नजिकको भन्नु मात्रै हो, तपाईँहरू आउनुहुन्न।
हो।
जगेर भाइ कान्छा।
कहाँ?
यत्रोमा। भनिदिएको छु नि मैले सोल्टिनी।
खोल्सा देख्यो त? कुन खोल्सा देख्यो त?
त्यो नामछुङ काकाहरूको ऊ देखिन्छ नि।
यस्तो त साह्रै काट्नु थियो।
कस्तो
जान्छ राजु भाइको।
त्यसलाई चिनो राखौँ भनेको।
पुच्छालाई छोडिदिउँ है। पुच्छा। ओ। जा।
भइहाल्छ, किन लौरो निकालेको?
कहाँ लौरो निकालेको मैले? पकाएको चाहिँ भरे पस्काएको चाहिँ बाख्रादेखि भयो। टुङटुङ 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 टुङ।
फेरि डन्ठाले तिर डन्ठाले खुस्काइदिन्छु।
खुस्काउनु नि के भन्नु त,
चिल्ले हानेर यहाँ
म पनि मेरो
सातवटा आठवटा थिएको, एउटा मरो भन्थ्यो, सातवटा
कता
जान्दछु।
गोठीकोमा
सातवटा
कस्तो चिप्ली जाने हो यो पनि।
यहाँसँग 8 9 10 वटा हुने लसुन पछि छ। ए मासुमाथि राखेको थिएँ नि त मैले काटेर नै
काटेर
यसो के केला र मासु काटेको माथि राखेको थिएँ नि त। ए भन्नु डन्की आएर
यो म बासी खान्छु।
यो थाप्ने होइन, बासी खानु
अनि यहाँ छ मासु, यो मासु त
पुटुक बेला के चाहिँ भनेर क्या चिनिया धेरै अहिले बोल्दा नि
बनाऊ है।
बनाउँदिनँ अनि खान्न नि।
ल त्यसो भने त राम्रो त।
धम्की दिन्छ
यसको साग खाऊँ भने कस्तो भात अलिकति समोसा कुटे मान्छे त खाऊँ।
भरे भात खाइसक्यो भने तरकारी झोल
जिम्मा चिन्ताले बोल्यो।
कसले बिचमा ढिलाएको के ढिलाएको
होला।
अस्ति।
अगाडि धेरै नागल बनाइदिने मन जानु पऱ्यो भोट चढाउनु। एक भोट दिनु भयो भने बाजी चाउल